निजी मेडिकल तथा डेन्टल कलेज संघले विद्यार्थीसँग सरकारले तोकेको भन्दा बढी शुल्क नलिएको बताएको छ। सरकारले शैक्षिक शुल्कको नाममा उठाउन पाइने रकम लिएको र यदि त्यो रकमको राजस्व सरकारले फिर्ता गरे विद्यार्थीलाई रकम फिर्ता गर्ने बताएका छन्। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भने मेडिकल कलेजहरूलाई कानूनी दायराभित्र ल्याउने चेतावनी दिनुभएको छ।
एक महिनाभित्र मेडिकल कलेजहरूले एमबीबीएस शुल्कमा जुन तपाईहरुले बढी लिनुभएको छ त्यो एक महिनाभित्र फिर्ता गर्नु भनेर सरकारले जुन एउटा अल्टिमेटम दिएको छ र त्यसपछि फेरि तपाईहरुले विज्ञप्ति निकाल्दै भन्नुभयो अब यो शुल्कमा सरकारले तोकेको शुल्कमा पढाउन सक्दैनौँ भनेर। किन सक्नुहुन्न तपाईहरु त्यति शुल्कमा पढाउन?
सबभन्दा पहिला त म न्यूज 24लाई धन्यवाद दिन चाहन्छु। कुरा विवादको आएको छ। हामीले आफ्नो मनपरी हिसाबले लिएका छैनौँ।
सरकारले तोके भन्दा बढी लिनुभयो नि,
बाकायदा शुल्क जुन शिक्षण शुल्क हो, तपाईँलेहरूले एस्योर के गरिदियो भने तोकेको शिक्षण शुल्क भन्दा एक रुपियाँ पनि कसैले लिएको छैन, कन्फर्म। रह्यो अरू शुल्क, नेपाल सरकारले हामीलाई जुन त्रिभुवन विश्वविद्यालयले हामीले एउटा पत्र पायौँ, पत्रमा बाकायदा के लेखियो भने शिक्षण शुल्क 42,45,000 50%, 25%, 25% गरेर लिनु। सोही अनुसार त्रिभुवन विश्वविद्यालयले आफैले मेरिट लिस्टमा त्रिभुवन विश्वविद्यालयभित्रैबाट पैसा 50% जम्मा गराई हामी कहाँ उहाँहरूले पठाइदिनु भयो।
42 लाख हैन 45 हजार जुन भनेको थियो त्यसमा तपाईहरुले अतिरिक्त शुल्क लाइब्रेरी विभिन्न भनेर फेरि त्यसको 5-6 लाख 10-12 लाखसम्म लिइदिनु भयो। त्यसले त विद्यार्थीलाई त अप्ठ्यारो पर्यो।
विवादको जर यही हो, विवादको जर। अहिलेसम्म त्यहाँ शिक्षण शुल्क भनियो, शिक्षण शुल्कभित्र के के पर्छ त? यदि साँच्चै यस्तो हो भने सबभन्दा पहिला कारवाही इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन विश्वविद्यालयमाथि हुनु पर्यो। के त्यो सरकारी हो भने त्यसले जे पनि लिन पाउने, अनि त्यसैको हामी फलोवर हौँ, त्यसैको फलो गऱ्यौँ त त्यसमाथि केही नहुने, हामीमाथि कारवाही हुने, हामी ठग भयौँ भन्न मिल्छ?
चलाउन सक्नुहुन्न भने अब त सरकारले त फेरि तपाईहरु सरकारलाई चाबी बुझाउन रेडी हुनुहुन्छ?
एकदम हामीले बुझाएको हो पत्रचार गरेर, हामी एकदम सहर स्वीकार छ।
स्वामित्वमा लियो भने के गर्नुहुन्छ?
हामीले त अहिले पनि चाबी बुझाउने बेलामा यो कुनै फ्याक्ट्री होइन जे ल बन्द भनेपछि लगेर मेसिन अफ गर्यो भने बन्द। आज हामीले साँचो बुझायो भने बन्द गर्न 6 साल लाग्छ, जबसम्म ती विद्यार्थी जुन हामीले लिइसकेका त हाम्रो ल्याबिलिटीभित्र पर्छ।
सरकारको निर्णयले हामी मेडिकल कलेज सञ्चालन गर्न सक्दैनौँ। यदि यही निर्णय रहिरहने हो भने उसले हाम्रो मेडिकल कलेजको साँचो लिनुपर्छ भनेर एउटा चेतावनी दिएको छ। के सरकार मेडिकल कलेज सम्हाल्न तयार छ?
पहिलो कुरा त सरकारले मेडिकल कलेज पनि चलाइराखेको छ। आइओएम छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत, पाटन छ, धरान छ। सरकारले यो क्षेत्रमा हात नहालेको त होइन, अरू धेरै प्रतिष्ठानहरू छ। अहिले मात्रै हामीले पोखरामा चाहिँ एमडी क्लासको लागि चाहिँ सहमति दियौँ, कर्णालीमा प्रतिष्ठानहरू छन्। यो त कस्तो हो भन्दाखेरि कसैले पनि मेडिकल कलेज सञ्चालन गर्दाखेरि त सरकारका शर्तहरू स्वीकार गरेर न चलाएको होला। अहिले कानुन लागू गर्नुपर्ने, कानुनी शासनमा जानुपर्ने भन्ने बित्तिकै त्यति सजिलै हाम्रो चाबी चाहिँ तपाईँहरूले लिनु पर्यो भनेर लिने प्रक्रिया हुन्छ र? पहिलो कुरा उहाँहरूले के शर्तमा आउनुभएको छ? म सबैलाई के भन्छु भने रुल अफ ललाई, कानुनी शासनलाई कसैले पनि चुनौती नदेऊ। कसैले बेठिक गरेको छ भनेदेखि त्यसलाई चाहिँ त्यो समयमा सच्याउँ त्यसलाई।